साथीहरू, welcome back छ हैन मेरो युट्युब च्यानलमा। हजुरहरूलाई म पनि सन्चै आरामै छु र हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला भन्ने एकदम आशा गर्दछु है। अनि फेरि पनि हजुरहरूको लागि अर्को नयाँ भिडियो लिएर आएको छु। कस्तो लाग्छ सबैले हेरिदिनु होला, सबैले माया गरिदिनु होला मेरो यो छोटो मिठो भ्लगलाई। अनि आजको दिन चाहिँ एकदम लास्ट के एकदम चिसो भयो क्या, चिसो भएको त अस्ति नैबाट हो, कति चिसो भएको त 4-5 दिन भयो क्या, चिसो भएको 4-5 दिन भयो। अन्त एउटा चिसोमा अब यसरी काम छैन नि त, त्यही भएर अब घरमा नि कति बसिरहने, घरमा पनि बस्दा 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 झ्याउ लाग्छ, घरमा बस्दा बस्दा झ्याउ लागेर चाहिँ अब यसो हिँडौँ भनेर चाहिँ हिँड्या हो। अनि आज चाहिँ यसो जङ्गलतिर लगाऊँ भनेर चाहिँ जङ्गलतिर गएको, खै जङ्गलतिर त कोही मान्छे नि देख्नु भएन त। अघि भर्खर एकजना गयो जस्तो त लागेको थियो, नत्र भने त एक्लै जान त डर लाग्छ नि त मलाई। हुनुभएको भएन, गइसक्नु भएको छ क्या अगाडि। अब जङ्गल जाने बाटो चाहिँ यो हो, यताबाट जङ्गल जाने, यताबाट चाहिँ यता पसल जाने बाटो हो। म अगाडि हुनुभएको रहेछ, उहाँलाई भेट्टाएर अब आज एकछिन यसो उहाँलाई भेट्टाएर यसो गफ गर्दै जाउँ होइन, गफ गर्दै अब बिस्तारै जाउँ, अब के कस्तो हुन्छ होइन, त्यही हो। अब चाहिँ टक्क आजको यात्रा चाहिँ जङ्गलको। दमाउली रनिङ सिल्ड हो, कता रनिङ सिल्ड भन्नुभयो त नि। अनि
दमाउली गएको त नि हिजो।
त नि जिल्लामा हो कि रनिङ सिल्ड हुने योचोटि, हुन त पहिला नि भएकै हो।
अस्ति उता गएर आयो, हिजो दमौली लग्यो।
त नि
म त बिस्तारै हिँड्छ
हिँड्नु हिँड्नु बिस्तारै, हजुर नि रितिका नि बिस्तारै हिँडिहाल्छ नि रितिका।
यिनीहरू त कस्तो छिटो भयो।
अन्त नि भारी नै नि यत्रो ठुल्ठुलो छ नि। म यत्तिकै फर्किनु पर्ने भयो कि आज। घर गएर सुत्दिन्छु म त, के गर्नु त नि, अब घाँस पनि हिजो काटेर आइसकेको छु, नत्र फेरि घाँस काट्न गइदिनु पर्यो। कस्तो झन् बोक्न पो पर्छ त झन्, यति दिनमा पो त हो त झन् बोक्नु।
न्यानो हुन्छ है।
अँ नि अर्को खेप नि आउने हो कि यो खेप मात्रै हो रितिका? ए
अब तिन भारी रह्यो है लाने मनमा।
कति खेप हो? 4 खेप?
होइन, हामी त त्यति।
ए भनेपछि यो पुरानो दाउरा हो क्या यो है? अन्त नि हाम्रो त योचोटि त काटेनौँ दाउरै, बाबालाई र मैले खोजेर धेरै बनिसकेँ।
उतै काटेको नि त हिजो अस्ति।
अन्त नि योचोटि चाहिँ यता जङ्गलतिर नकाट्ने भनेर पहिलेबाट खोजेर राखेको कि दाउरा।
उयो छैन, ग्यासमा भात पकाउँछ।
ग्यासमा होइन, भात तरकारी त हाम्रो त आगोमै हुन्छ।
मलाई त आगो चाहिँ मिठो लाग्छ।
अन्त नि
मासु पकाउनु आगो चाहिँ मिठो लाग्छ।
साइलो अङ्कल भनेपछि आउनु भएन आज।
कहिले आउनु कि भन्नु थियो नभए।
ठिकै छ, नआएकै राम्रो झन्, यस्तै मान्छे चाहिरहेको छ मलाई है, होइन त?
हामी मात्र।
हो नि, साइलो अङ्कललाई गएर भन्नु पर्यो त्यसो भए।
राम्रो चर्केर कुन ठाउँमा हिँड्नु।
नाम्लो त अनि कहाँ अनि कता लाउनु भएको त नि हजुर फेरि नाम्लो अनि।
कुन ठाउँमा हिँड्नु।
दिन पनि फेरि यस्तो कस्तो, दिन पनि फेरि यस्तो परेको कि है, बाटो फेरि यस्तै छ। दिन चाहिँ जे होस् सुत्ने जस्तो दिन परेको, झन् पर्छ भनेर आएको त।
पानी पर्छ भनेर त हामीले डर पर्छ।
होइन म पनि हिजो भन्नु थियो कि खानासाना खाएर आऊ अनि कति खेप बोक्ने भन्नु थियो, एक खेप घर लाने न साइलो अङ्कलले भारी हाल्नुहुन्छ, अनि भारी हालेपछि अरू चाहिँ त्यो डाँडा उतार डाँडा उतारेर पछि घर ल्याऊ भन्नु थियो क्या।
कति बज्यो त?
10 बज्न लागिसक्यो। अन्त साइलो अङ्कलको मेला परेन। यस्तै बेलामा पो हो त झन् अनि बोक्ने कस्तो मान्छे हुन्छ नि। हिँड्नु हिँड्नु आन्टी हिँड्नु। दिन पनि यस्तो परेको क्या जताततै। अस्ति नैबाट है यहाँ यस्तो दिन परेको त, धेरै दिनै भयो नि, धेरै दिन भइसक्यो क्या। न त घाम लाग्छ न त पानी पर्छ, यसरी नै चल्छ हाम्रो दिनहरू। अब बोर्ड इक्जाम आउनु जम्मा 2 महिना मात्र बाँकी छ। तयारी कसरी गर्ने त्यो पनि थाहा छैन, फेल हुन्छ कि पास हुन्छ त्यो पनि थाहा छैन होइन। 2 महिनामा चाहिँ अब तयारी गरौँ के हुन्छ। अब टक्कै एकछिन साइलो अङ्कलको घर गएर साइलो अङ्कलले कराउनु पर्यो अब एकछिन। म आफै बनाउँदै भिडियो। दिन चाहिँ काइतको पऱ्यो हौ आज, खास नि बाख्रा काटेर खाने जस्तो दिन पऱ्यो साइलो अङ्कल है।
अघि नै बिहान भए
होइन होइन, यस्तो भयो कि म हिजो
बिहान त बिहान भए मैले यतिखेर भारी हालेर जान्थेँ।
होइन सुन्नु सुन्नु, यस्तो भयो कि हिजो एकछिन त्यो डाटा नभएर असमको घर गएको डाटा चलाउनलाई। अनि
यतिखेर भारी हालेर जान्थेँ, घर आउँथेँ, अनि फुटबल हेर्न जाने विचार थियो मेरो। यतिखेर आउँथेँ नि त म।
कि चाहिँ यसो गरौँला नि त,
यतिखेर त हामी सबै आइन्थ्यो नि भात खानलाई।
सुन्नु सुन्नु, यसो गरौँला नि त, फाइनल कहिले हो? वडा कप त सकिसक्यो होइन र, 1 गतेबाट हुन्थ्यो वडा कप त। हिजो नै आजबाट त खुल्ला गेम सुरु हो क्या त्यहाँ होइन। अन्त एउटा फाइनलको दिनै हेर्न जाउँला नि त, हुँदैन?
आज पछि बाइकमा बन्दोबस्त हुन्थ्यो, सधैँ त्यही बाइकमा आउने जाने हुन्थ्यो।
हजुर
अब अर्को मान्छे बसिदियो भने भोलिदेखि हिँडेर भोलि पछि गयो भने हिँड्न पर्छ।
हजुर, ल ठिकै छ, क्या हुन्छ न तपाईँको भाग्यमा जान नलेखेर त कुनै दिन जानु होला। अब
बिहानै आउनु पर्दैन, 8 बजीसम्म सुतेर मलाई बर्बाद पारिदिएछ।
आज चाहिँ अब टक्क दाउरा बोकौँ। अब दाउरा बोकेको नि हजुर,
म त नआउने र त के भनेर नि त, म त नआउने र त के जस्तो लाग्थ्यो।
म बिहान उठ्ने ढिलो भयो कि। अब टक्क आज चाहिँ अब दाउरा बोकौँ। अब दाउरा बोकेको नि भिडियो आउँछ अब एकछिनमा। बिताएको बेला चाहिँ कामसाम गर्नुपर्छ। आज फेरि काम दिन पनि एकदम काम गर्ने जस्तै दिन पऱ्यो। आज अब टक्क दाउरा बोकेको भिडियो नि आउँछ है त अहिले एकछिनमा। त्यो फाइनल हामी चाहिँ अहिले दाउरा भएको ठाउँमा आइसक्यौँ होइन। अब दाउरा चाहिँ यति नै रहेछ। कति भएको छ साइलो अङ्कल दाउरा यहाँ? साइलो अङ्कल कति भएको छ दाउरा यहाँ? उता फेरि हाम्रो उता सबैजना उता दमौली रनिङ फिल्ड जानुभयो नि त सर म्याडमहरू हेर्नलाई। अनि उता चाहिँ सर बोलिरहनु भएको त उहाँलाई लाइभ खिचिरहनु भएको सरले चाहिँ। अब आफू चाहिँ अब यस्तो काम नपऱ्यो भए आफू पनि गइन्थ्यो होला, पैसा भयो। अहिले यति बेला आफूसँग पनि पैसा छैन। एउटा पछि पैसा भयो भने अर्को वर्ष जाने विचारमा छु म पनि। अब आशिकाहरू आउँछन् अब, अनि बिस्तारै बिस्तारै बोकौँ। त्यही हो। अब अहिले भारी हालिदिनु भयो। भारी हालेपछि अब एकछिन दुईजना नि झर्दैछन् कि उताबाट आएको, उता कताबाट उताबाट झर्दैछन् दुईजना, अनि सँगसँगै बोक्ने भनेर म चाहिँ पर्खिरहेको छु। अब एकछिन अब बोकेर हिँडिन्छ है। दाउरा बोकेर हिँडेको नि भिडियो आउँछ अब एकछिनमा। काम चाहिँ अब काइतको दिन चाहिँ काम गर्ने जस्तो दिन परेछ। अनि ल बिस्तारै बिस्तारै बोकिन्छ अब है त। अहिलेको लागि चाहिँ यति नै। अब एकछिन दाउरा बोकेको भिडियो नै आउँछ अहिले एकछिनमा। ल हाम्रो दाउरा बोक्ने काम सुरु भइसक्यो। लास्ट गरुङ्गो रहेछ क्या दाउरा नै। बाटो फेरि यस्तो अप्ठ्यारो। हिँडेर कि हिँड के भयो? हिँड्न हिँड। आज झन् यस्तो भ्लग बनाउनु जस्तो दिन परेछ नि। दाउरा भएर चाहिँ लास्ट गरुङ्गो रहेछ क्या दाउरा। अस्ति भर्खर काटेको रहेछ नि। काँचो दाउरा त गाह्रै हुन्छ क्या बोक्नलाई। जसरी नै अब बोक्न चाहिँ बोक्नु पऱ्यो, गरुङ्गो भयो नि जस्तो भयो नि होइन। लास्टै क्या दाउरा भएर बाटो फेरि यस्तो हो, के गर्नु, बोक्न चाहिँ बोक्नु पऱ्यो अब जसरी नि होइन। बिछाउँछ कता भएछ क्या। ल हेर्ने चौतारा। कस्तो ब्लर देखाएको, लाइट पो बल्दा रहेछ क्या। कता राखिदिउँ म?
जति राखेँ अब।
पक्क। म त यहाँ राख्छु दाउरा। ओइ जाने कि बस्ने हो? दाउरा भारी। देखाएन क्या यस्तो। एकछिन बस्ने अब, म त सक्दिनँ अहिले त। म त बस्दै बोक्दै गर्ने हो। लास्ट गरम रहेछ दाउरा। चिसो लागेको। कस्तो सन्चो नभए त नि यही एक महिनासम्म नि। लास्ट हो।
जमासिका पानी ल्याएन है। कता कतापट्टि हिँड हिँड कतापट्टि झाडीमा फेरि पानी भएको। फाइनली डाँडामा भरि उतारेर चाहिँ सकिसक्यो। म चाहिँ अब अझै एक खेप लिन घर भन्दै थियो, अनि म चाहिँ टक्क सात खेप हुन्छ नि त, एक खेप घर पुऱ्याएर अब अझै पाँच भरि वहीँ जङ्गलमै छ। हुन त अहिले पनि जङ्गलमै हिँडिरहेको छु होइन। त्यसमा छ त्यही चौतारोमा छ, अघि मैले देखाएको थिएँ नि चौतारो, त्यही चौतारोमा पाँच भारी छ। अब कति टाइम लाग्छ हेरौँ। तर लास्ट यस्तो दुखायो क्या, काँचो दाउरा रहेछ, काँचो दाउरा रहेछ नि। अब यस्तो यस्तो लास्ट दुखायो क्या। अनि यस्तो पछाडि ढाड पनि दुखायो। अब पाँच भारी छ, पाँच भारी कति बजे सकिन्छ हेरौँ। अब सकेसम्म छिटै सक्छु होइन, अब सकेसम्म छिटै सक्ने कोसिस गर्छु क्या अरे। अब ढिलो भएन, अब जति बेला सकिन्छ त्यति बेलै घरतिर चढ्न पर्ला। र अझै पाँच भारी चाहिँ छ। फाइनली गाइजहरू होइन, दाउरा बोकेर चाहिँ सकियो, सकियो भन्नाले नि अब एक खेप छ जङ्गलमा। अनि म चाहिँ त्यही एक खेप लिन जाँदैछु क्या जङ्गलमा। अनि त्यहाँबाट दुईजना बहिनीहरू थियो, दुईजना बहिनीहरू चाहिँ भोलि बिहान आउने रे भने होइन। अनि भोलि बिहान आउने रे। अनि म चाहिँ अब फेरि आजै सक्ने कामलाई किन दोहोरो दोहोरो गर्ने, किन अब अहिले भर्खरै सक्ने कामलाई किन भोलि सक्ने भनेर चाहिँ म आएको हो होइन। नत्र पनि अहिले आउँथिनँ। तर म जसले जे भने नि होइन, म चाहिँ भोलि बिहान चाहिँ आउन चाहिँ सक्दिनँ, भोलि बिहान चाहिँ आउन सक्दिनँ। किनभने आज लास्टै थकाइ लाग्यो क्या। एकतिर यस्तो यो यस्तो खुट्टा खुट्टा दुख्यो, एकतिर कपाल यस्तो चलाउन नै भएन त्यो दुखेर, एकतिर ढाड दुख्यो त्यो दाउरा भारीले बिजाएर, अनि एकतिर फेरि नाम्लो त्यस्तै के। अब अहिले सक्ने कामलाई किन भोलि नि किन गर्ने भनेर चाहिँ हो, त्यही हो। तर जे जस्तो भयो नि अब आजै सक्ने कामलाई किन दोहोरो गर्ने भनेर चाहिँ दुईजना बहिनीहरू चाहिँ बिचरा थाक्यो होला नि, दिनैभरि बिचरा उनीहरू पनि मसँगै बोक्या बोकै खान्, थाक्यो होला होइन। त्यही हो। तर मेरो थोडा पनि चोरको जस्तो भयो होला है, त्यो वनको त कालोले के। त्यही हो। अब यति एक खेप लैदिन्छु, त्यहाँबाट मेरो परमा पुरा हुन्छ। एक खेप लैदिएपछि अनि परमा पुरा हुन्छ। अनि त्यहाँबाट अब चाहिँ म चाहिँ आँटिसकेँ, अब चाहिँ म कसैको नि मेला नजानेवाला। अब चाहिँ परमा तिर्न थियो भनेर आएको, आमा हैट यस्तो गह्रौँ भएर होइन, यस्तो यस्तो यो ढाडहरू दुख्ने, त्यहाँ माथि ढाडमा फेरि घाउ भएको थियो, घाउ खाँदैन त डन्डीफोर ढाडमा नि, अनि यस्तो ढाडहरू दुख्ने यस्तो सबै भइरह। अनि त्यही हो। अब हजुरहरूलाई चाहिँ होइन फेरि अर्को नयाँ भिडियोमा फेरि भेट्नेछु। अहिलेको लागि चाहिँ यति नै। यो मेरो भिडियो चाहिँ कस्तो लाग्छ, अब नराम्रो लागे पनि राम्रो मानेर हेरिदिनु होला सबैजनाले। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। देश विदेशमा रहनुभएका सबै दिदीबहिनी, दाजुभाइ होइन, आमा बुबा सबैजनाले सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला। म चाहिँ अब टक्क घर गएर अब यति एक खेप पुऱ्याउँछु अनि घर गएर हातबाट दिन्छु। अहिलेको लागि यति नै।